गरेको हुन्छ। उनले आफ्नो हतियार पनि प्रहार गरेका छन् मृतकले। उसको हातमा केही चोटहरू पनि भेटिएको छ, जो मेडिकल रिपोर्टबाट पनि त्यो पुष्टि भएको छ। औँलाहरूमा काटिएको चोटहरू छ र प्रतिकार गर्ने क्रममा हात हानाहानको अवस्थामा छ। उसले पनि हान्ने, अभियुक्तले पनि हान्ने, मृतकले पनि हान्ने। यही क्रममा उनले मृतक चिच्याउँछ, तिन चार पटक चिच्याइसकेपछि अब यो चिच्याएको कसैले सुन्छन्, फेरि म फस्छु, कोही मान्छे आयो भने म फस्छु भन्ने भइसकेपछि उनले उनलाई लडाएर वरिपरिको घाँस र गोबरहरू मिसिएको माटो मुखमा कोचिदिन्छ। कोचिदिइसकेपछि एकछिनपछि ऊ शिथिल हुन्छ। शिथिल भइसकेपछि ऊ मरिहोला भनेर उसले बोकेर लिएर गएर अहिले उहाँले भने जस्तै लासको व्यवस्थापन गरेको अवस्था हो। जो परिणाम आएको फेरि हामीले अनुसन्धानमा अर्को जटिलता हुन सक्थ्यो। त्यो चुनौती हाम्रो लागि एकदमै भयानक पनि हुन सक्थ्यो। र उहाँको छानबिनको क्रममा, अनुसन्धानको क्रममा अहिले उहाँले खुलाएअनुसार घटना उहाँले घटाउन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँ तयार हुनुहुन्थ्यो। र तयारी स्वरूप परिवारलाई पनि जानकारी होस्, पछि घटनास्थलबाट प्रहरीले त्यो बरामद गर्छ नै भनेर उहाँले एउटा नोट पनि लेखेर छोड्नु भएको छ घरमा, जुन कुरो हामीले त्यो पनि बरामद गरिसकेका छौँ।
छिमेकी हो सर? छिमेकी हो?
के हजुर?
छिमेकी हो?
छिमेकी नै हो।
छिमेकी हो, तर यसले चिनेको चाहिँ भनेको छैन।